एउटा विशिष्ट प्रतिभा साथसाथै त्यो स्वर्णयुगको पनि जरासन्ध, जसको आधा आफ्नो जन्म र आफ्नो पृष्ठभूमि अनुसार स्वर्गीय बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा आदिसँग आधा हड जोडिन्छ र आधा हडले चाहिँ सायद त्यसले अहिलेसम्म छुन्छ मोटामोटी रूपमा। विजय मल्लको छत्रछायाबाट नेपाली कविता नै पनि अझै पनि पूर्ण मुक्त छैन। कथामा त्यसको असर न्यूनाधिक छ, उपन्यासमा त्यसको प्रभाव, त्यसको बाचिता भनौँ अहिलेसम्म पनि छ। त्यति नवीन, अति नवीन त्यो दुवै युगलाई जोड्ने एउटा महान प्राकृत, प्राकृत अप्राकृत होइन, प्राकृत जरासन्धको रूपमा उहाँले आफ्नो महान सृजना यात्रामा उहाँका अग्रवर्ती आधुनिक नेपाली साहित्यको स्वर्णकालका महान निर्माता लेखनाथ पौड्याल, नाटककार समेत लेखनाथ पौड्याल, बालकृष्ण सम महान नाटककार र लक्ष्मीप्रसाद देवकोटा महाकवि, साथसाथै नेपाली गीति नाटकको एउटा उच्च शिखर। अब विजय मल्लको योगदान हामीले मूल्याङ्कन गर्ने हो भने सायद आधुनिक नेपाली साहित्यका रचनाकार त्रिरत्न हामीले स्थापित गर्यौँ। अब अर्को त्रिरत्न स्थापित गरी विजय मल्लको सही मूल्याङ्कन गर्न, विजय मल्लको नेपाली साहित्यमा नाटक लगायत, नाट्यको अर्थ चाहिँ नाटक रङ्गमञ्च र सकल रङ्गविधान, सकल नाट्य विधान, त्यो नाटक र नाट्य दुवैमा परम पारङ्गत बालकृष्ण समपछिको अर्को त्यस्तै अघि हरिहरजीहरूले पनि धेरै महत्त्वपूर्ण आफ्ना साक्ष्यहरू बताउनु भयो। त्यस कारणले त्यो एउटा महान युगको हिस्सा भएर, आधुनिक नेपाली साहित्यको स्वर्णकालको हिस्सा भएर पनि उहाँको अर्को पखेटाले, अर्को हडले अहिलेको हाम्रो नवीनतम नेपाली साहित्यिक संसारसँग त्यो जोडिएको छ। अब विजय मल्लको भित्तेघडी नाटकको बारेमा, सायद उहाँको नाटकको बारेमा मैले गरेको अन्तिम समीक्षा गरिमामा छापिएको छ। त्यो स्तम्भको नाम चाहिँ सञ्जय छ। त्यहाँ जसले प्रकाशित गर्ने सञ्जय हुन्थ्यो, त्यस कारणले अब त्यति ध्यान आकर्षण भएको छैन। तर विजय मल्लको भित्तेघडी भन्ने नाट्य सङ्कलनको लागि लिएर मैले छोटोमा लेखेको त्यो एउटा समालोचना यहाँ प्रकाशित छ। अब भित्तेघडीसम्म त्यसपछिका सम्मका पनि उहाँका रचनालाई लिने हो भने उहाँ नेपाली कविताको पनि नवयुग, एउटा स्वर्णिम युगको पनि हिस्सा, तर साथसाथै आउँदो नयाँ युगसँग पनि जसको सम्बन्ध छ, जसको जरा छ, त्यो कवितामा पनि, कथामा दयारामजीले अघि प्रस्तुत गर्नुभयो। किनभने कथामा मैले दयारामजीले आफ्नो एउटा मेसो समातिसकेपछि मैले कम लेखेको छु कथामा, किनभने ईश्वर बरालपछि वास्तवमा आधुनिक नेपाली कथा समीक्षाको समालोचनाको सम्राट भन्दा हुन्छ दयारामजीलाई। त्यो उहाँले अघि भर्खर बताइसक्नुभयो। अब त्यसको साथसाथै कविता, कथा, उपन्यासमा अझै पनि अत्याधुनिक नेपाली उपन्यासका प्रवृत्तिहरूको बीच बीज पुरुषमा विजय मल्ललाई सम्झनै पर्छ। र अब नाटकको कुरा आयो, नाटकको दुईटै पक्ष, एउटा नाटक रचना सिर्जना, अर्को चाहिँ नाटकको मञ्चन, अभिनय क्रिया लगायत सकल त्यसलाई नाट्य रङ्गविधान त्यो लगायत दुईटैमा पारङ्गत हुनेमा मलाई लाग्छ हाम्रा महान नाटककारमध्ये महान बालकृष्णसम्मको महान सृजनात्मक उत्तराधिकारी नेपाली नाटकको क्षेत्रमा विजय मल्ल नै हो। र विजय मल्लमा त्यो नाटक सृजनको अत्यन्त उत्कृष्ट प्रतिभाको साथसाथै झन्डै समको टक्करको कति अर्थमा समभन्दा पनि बढी र एक प्रकारले त्यो भित्तेघडीको मात्रै त्यहाँ सङ्कलित नाटक मात्रै हेऱ्यो भने अब त्यसको सिलसिला भनौँ जिउँदो लासदेखि नै सुरु हुन्छ, पत्थरको कथादेखि नै त्यसको सुरु हुन्छ। र यसरी जाँदै जाँदा भोलि के हुन्छ, पृथ्वीको बिमा कसले गर्ने? पृथ्वीको बिमा छैन। हरेक महान राजनेताको अलिकति तर्को स्वर निक्लिँदा साथ धरती काँप्छ, मानव समाज काँप्छ। त्यस कारणले धरतीको बिमा कसले गर्ने, धरतीको अस्तित्व कसले रक्षा गर्ने, भोलि के हुन्छ इत्यादि। अब विजय मल्लजीले व्यङ्ग्य गर्नुभएको छ, अब आफ्नै जीवन यो धरतीकै भविष्य असुरक्षित छ, पहिले त धरतीको बिमा गर्नु पर्यो इत्यादि। यति ठुलो बौद्धिक प्रतिभा, समपछिको दोस्रो महान बौद्धिक, जसको चाहिँ आधा पखेटा चाहिँ अति नभइएको, के भन्ने त्यसलाई, अत्याधुनिक भने पनि उत्तराधुनिक भने पनि, अब आखिर उत्तराधुनिक पनि त अहिले पोस्टिज हो, त्यति सम्मानित होइन पोस्टिज शब्द। उत्तरे हाम्रो नेपाली हिजोका बहुचर्चित उत्तराधुनिक स्रष्टाहरू अहिलेको युगमा उत्तरेहरू हुन्, साना इत्यादि। त्यस कारणले त्यो दुई महान युगको नाट्यसन्धि को रूपमा हामी विजय मल्ललाई आत्मसात गर्न सक्छौँ। र त्यस क्रममा अहिले यति खुसी लाग्यो, मेरै मित्रहरू धेरैजनाले मेरा अति महान शिष्यहरूको रूपमा यति धेरैजनाले विजय मल्लका नाटक रचनामा PhD गर्नुभएछ, खुसी खुसी लाग्यो। अब घतानीजीको त अझ म नेपाली पहिलो वर्षमा उत्तर बङ्ग विश्वविद्यालयमा पढ्दादेखि मलाई बोलाइराख्नुहुन्थ्यो इत्यादि। अब उहाँ नै अहिले प्राध्यापक भइसकेर अहिले सेवा अवकाशमा हुनुहुँदो रहेछ भनेपछि त युग धेरै बितिसक्यो। त्यस कारणले विजय मल्लको सिर्जनामा अनुसन्धान भइरहेको छ, समालोचना भइरहेको छ। आउँदो युगले अझ धेरै भन्ला, हामी यति चाहिँ जति मैले भने निर्धक्कसँग भन्न सक्छौँ। अब जहाँसम्म विजय मल्लको एउटा घरको वातावरण, त्यो शारदा घर, विजय मल्ल जन्मिँदैदेखि, गोठाले जन्मिँदैदेखि शारदाको नेपाली साहित्यको उत्पादन घर, नवनेपाली साहित्यको उत्पादन गृह शारदामा उहाँ जन्मिनुभयो। सबै वरिष्ठ साहित्य स्रष्टाहरूसँग उहाँको सम्पर्क भयो, सम्बन्ध भयो र उहाँ राणाकालीन दरबारको दृश्यको अवस्थाको त्यहाँको अन्तर्पीडा लगायतको त्यहाँको शानको साक्षी हुनुभयो। त्यहाँबाट आएर युग परिवर्तनको साक्षी हुनुभयो। प्रथम शहीद पर्व मोटो स लेखे पनि त्यहाँ हुन्छ कि 97 सालका शहीदलाई म भन्छु शहीदको स बडा स कि छोटा स, 97 सालको बडा शहीद, पछिका शहीदलाई पातलो गरे पनि केही फरक पर्दैन, 10 लाखै शहीदहरू इत्यादि। जे होस्, अब त्यो शहादतलाई नजिकबाट देख्नुभयो। अब शुक्रराज शास्त्री र बालकृष्ण शर्माको प्रथम कृति, प्रथम पुस्तकाकार कृति एकै सालमा छ। स्वर्गको दरबार जति आधुनिक हो त्योभन्दा मुटुको व्यथा अलि बढी आधुनिक हो, त्यति मात्रै हो। शुक्रराज शास्त्री पनि आधुनिक नेपाली साहित्यका एक, अब के भन्ने, एक उल्लेख्य स्रष्टा हुन्। त्यसकारणले यो सम्पूर्ण सन्दर्भमा त्यसपछि उहाँले 2007 सालपछिको मुक्त युग देख्नुभयो, त्यसका विकृतिहरू देख्नुभयो, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध देख्नुभयो, त्यसपछिको विश्व देख्नुभयो। अनि के अरे यो यस धरतीको पानीमा 20औं शताब्दीको गद्य गीत लेख्नुभयो। छोरीलाई मानचित्र पढाउँदा राष्ट्रवादको परिसीमा देख्नुभयो इत्यादि। अब यो त्यस कारणले मूल रूपमा उहाँ बङ्गाली साहित्यबाट उत्प्रेरित रहनुभयो। पिताजी ऋद्धिबहादुर मल्ल चाहिँ अहिलेको नयाँ अध्ययन सन्दर्भले शर्मिष्ठा उपन्यासलाई मौलिक देखाइरहेको छ र आधुनिक नेपाली उपन्यासको सायद एउटा सशक्त पदचिन्ह शर्मिष्ठा उपन्यास हुने सम्भावना छ। तपाईँहरू खोज्नुहोला, मैले त भ्याइनँ, मैले पनि अलिकति गरिरहेको छु, तर मैले कति भ्याउँछु। त्यस कारण त्यो परिवारमा उत्कृष्ट बङ्गाली साहित्यको अध्ययन पिताजी सँगसँगै विजय मल्लजीले गर्नुभयो। अङ्ग्रेजी त स्वतः अङ्ग्रेजी साहित्यको अध्ययन गर्नुभयो। साथसाथै उहाँले महान रुसी, महान फ्रान्सेली र बाँकी अरू युरोपेली स्रष्टाहरूको पनि कृति अध्ययन गर्नुभयो। अब इत्यादि। अब यो लामो हुन्छ, यसलाई मैले छोट्याएँ। त्यसकारणले विश्वबोध, लगभग लगभग विश्वबोध उहाँले प्राप्त गर्नुभएको थियो। अब त्यस अर्थमा बौद्धिक प्रतिभा तर अत्यन्त समृद्ध उत्कृष्ट साहित्यिक प्रतिभासम्म जस्तै बौद्धिक आयाम नभएको विजय मल्लको रचना भेट्न गाह्रो छ। त्यहाँ पनि के भन्दा सन्देहवाद, स्केप्टिसिजम, सन्देहवाद, संशयवाद। मैले एक दिन भने तपाईँको रचनामा जुन यो सन्देहवाद, संशयवाद, प्रश्नचिन्ह हो इति नेति होइन। अब यो जे जुन हरेक इतिलाई, यो होलाई निषेध जुन छ, के त्यो जैन स्यादवादबाट आएको? स्याद भने यो यस्तो हो होला, त्यस्तो हो होला, होला स्याद संस्कृतको होलावाद। अब यो इत्यादि। मैले एउटा यस सन्दर्भमा रुसी र फ्रान्सेली साहित्यको विशिष्ट अध्ययन नभएको भए न कथाकार विजयको यति शक्तिशाली उदय हुन्थ्यो, न त नाटककार को। त्यसकारणले यो प्रथम विश्वयुद्ध पूर्व, प्रथम विश्वयुद्धोत्तर एक प्रकारले नेपाली साहित्यमा ज्यादा जसो उहाँले नाटकमा चाहिँ अत्याधुनिक, नवाधुनिक, यी सकल उत्तरेभन्दा अघिल्लो शक्तिशाली, पोस्टिजहरूभन्दा शक्तिशाली युगको रचनाहरू पढेर उहाँले लेख्नुभयो। त्यस कारणले विश्वबोध, विश्व साहित्यको बोध, विश्वको घटनाचक्र र विश्व दर्शन, बौद्धिकता आदिको समेत सन्दर्भमा हेर्दा विजय मल्लको पूर्वाधिकारी भन्न समलाई मात्रै मिल्छ, अरूलाई मिल्दैन।
तर आज हामीले पूर्वीय संस्कृत पद्धतिबाट उत्कृष्ट सर्वश्रेष्ठ नेपाली नाटककार लेखनाथ पौडेल, गीति नाटकको दृष्टिले प्रथम, पछि माधव घिमिरेजीहरू आदि आउनुभयो, तर प्रथम महान गीति नाटककार लक्ष्मीप्रसाद देवकोटा र नेपाली नाटकका महान महान, अब के भन्ने, सर्वमहान त भन्नु भएन, को को आउँछ। अब जस्तो अघि मैले भने सर्व नाट्यश्री, तर मैले सुनिल पोखरेलको नाट्यकला नै हेरेको छु, हेरेर भन्दैछु उहाँलाई अहिलेसम्मको पुस्ताको सर्वनाट्यश्री इत्यादि। त्यस कारणले यो सन्दर्भमा नेपाली साहित्यको महान स्वर्णयुगका अनेक विधाका स्रष्टा र अब त्रिरत्नको मैले कुरा गरेँ, अर्को त्रिरत्न मैले परिकल्पना गरिरहेको छु, पुष्टि गरेर लेख्नु बाँकी छ। एउटा त्रिरत्न माधव घिमिरे, विजय मल्ल, भवानी जोशी, अर्को त्रिरत्न, फेरि अर्को त्रिरत्न अब पारिजात, विश्वेश्वर प्रसाद कोइराला, इन्द्रबहादुर राई। सायद नेपाली साहित्यको स्वर्णयुगको तीन नवरत्न सायद हामी बिस्तारै रत्न सक्ने अवस्थातिर गइरहेका छौँ। यसबारेका केही साङ्केतिक लेखहरू मैले लेखिरहेको छु, तर यसमा पुष्टि गर्ने काम सायद तपाईँहरूले समेत गर्नुपर्छ, मैले धेरै भ्याउन्न होला। नेपाली साहित्यका नवरत्नहरूको मध्यमणि जस्तो नयाँ पुस्ता र पूर्व पुस्ताको बिचको मध्यमणि दुवैतिर प्रकाश दिने त्यस रूपमा म महान विजय मल्लप्रति एकदम महान विजय मल्लप्रति श्रद्धा व्यक्त गर्दै, श्रद्धाञ्जली व्यक्त गर्दै र यो शताब्दी स्मरण यो नैको तर्फबाट बालकृष्ण समूहको अलि अलि छोटो भयो कार्यक्रम। अब जसरी भानुभक्त द्विशतवार्षिकी भयो, जसरी देवकोटाको शतवार्षिकी भयो, त्यसरी नै विजय मल्लको यो शतवार्षिकी पनि यस संस्थाबाट भएकोमा पुनः खुसी व्यक्त गर्दै नेपाली साहित्यकी सुकवयित्री, उत्कृष्ट कविताकी रचनाकार, सुकवयित्री, उत्कृष्ट कवयित्री, उत्कृष्ट कथाकार, अब समजीले 24-25 जना यी त्यो युगका कथाकारलाई सन्दर्भमा राख्दै उहाँको कथाको विवेचना गरिसक्नु भएको छ र त्यसको साथसाथै सुन्दर उपन्यास आदि निबन्ध समीक्षा गर्दै आधुनिक नेपाली साहित्यको आधुनिक युगको महान प्रवर्तक नैको एउटा अभिन्न अङ्ग इन्द्रज्यूलाई र अर्को अभिन्न अङ्ग नरेन्द्रलाई पनि धेरै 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 साधुवाद हाम्रो तर्फबाट दिँदै आज विजय मल्ल शताब्दी सम्मानबाट सम्मानित हुनुहुने सम्पूर्ण महान स्रष्टाहरूलाई, नाट्यकलाका, नाट्य रङ्गमञ्चका महान स्रष्टा र नेपाली साहित्यका विविध विधाका आज उपस्थित सबै महान स्रष्टाको रोहबरमा उहाँ जसले आज विजय मल्ल सम्मान पाउनुभयो उहाँहरूलाई फेरि मेरो तर्फबाट बधाई दिँदै यो मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सानो मान्छे ठुलो कुरा गर्न पनि नमिल्ने हो। त त्यस अनुसारबाट अब त्यो कसले बुझ्नुपर्ने त त्यो भन्दाखेरि राजनीतिले बुझ्नुपर्ने। सरकार कसले बनाउँछ? राजनीतिले। अब राजनीति फेरि कस्तो पर्दियो भन्दाखेरि राजनीतिले यो कुरो बुझ्दै बुझ्दैन, वाङ्मय चिन्दै चिन्दैन। अनि हामी स्रष्टाहरू पनि, कतिपय स्रष्टाहरू पनि फेरि राजनीतिकै तलुवा भइदिन्छौँ। तिनले पनि फेरि त्यो राजनीतिको तलुवा नबनिदिनु नि, कमसेकम राजनीतिको शिर बनिदिए पनि त हुन्थ्यो। तलुवा बनिदिएपछि त उनीहरूले कुल्ची मिल्ची बनाउने भइहाले। अनि यो सब कुराहरूले गर्दाखेरि हामीहरू चाहिँ अब सरकारले पनि चिन्दैन के। नचिन्दाखेरि अब के गर्नु पर्यो त भन्दाखेरि कस्तो दुःखद कुरा छ भने परिवारले बचाएन भने स्रष्टा नबाच्ने अवस्था छ।
जिउँदो हुन्जेल त हामीहरू एकदम भुटानी लाउँला, घरमा पनि हुकुम हुकुम चलाउँला, कोठा पनि बनाउला, किताब पनि छापौँला, यता मागौँला, उता ऋण काढौँला, किताब बिक्री हुँदैन, बिक्री भएर पैसा आउँदैन, बेचिहाल्यो भने पुस्तक पसलेले किताबको पैसा हामीलाई दिँदैनन्, उनीहरू सात तले घर बनाउँछन्, तर हाम्रै पनि कतिपय पसलेहरूले खाइदिएछन् पैसा। धन्यवाद, तपाईँहरू घर त बनाउनु भएको छ नि सात तले भनेर खुसी भएर त्यो घरलाई नमस्कार गरेर हामी फर्किन्छौँ। त्यसैले हामी किताबै बेच्दैनौँ, हाम्रो नेटवर्किङ छैन। हामी किताब छाप्छौँ अनि आफ्नो मन लागेको ठाउँमा बाँड्छौँ, दिन मन लाग्नेलाई दिन्छौँ। हामी आफै लेखक भएको हुनाले त्यो।